सुस्तामा भारतीय सीमा सुरक्षा बल एसएसबीद्वारा अस्थायी बाँध भत्काउने प्रयास, स्थानीय बासिन्दाद्वारा प्रतिकार, सीमा क्षेत्रमा सुरक्षा उपस्थिति र गस्ती कडा। सिराहाको गोलबजारमा जारी कर्फ्यू पूर्ण रूपमा हटाइयो। सुरक्षा अवस्था सामान्य बन्दै गएपछि प्रशासनको निर्णय, शान्ति र सामाजिक सद्भाव कायम राख्न अपिल। ग्यास आपूर्ति सहज बनाउन आयल निगमको कडा निर्देशन, बजारमा अभाव नरहेको दावी, घरायसी उपभोक्तालाई प्राथमिकता दिन र अनावश्यक मौजात नगर्न अपिल। काठमाडौँ उपत्यकामा सिक्री लुटपाट र मोटरसाइकल चोरी गर्ने कर्मा समूहका नाइकेसहित 5 जना पक्राउ। प्रहरीमाथि खुकुरी प्रहार गर्न खोज्दा गोली हानेर नाइके नियन्त्रणमा। अवैध भिओआइपी उपकरणसहित काठमाडौँ र भक्तपुरबाट 4 जना पक्राउ। अन्तर्राष्ट्रिय कल बाइपास गरी दूरसञ्चार ऐन विपरीत काम गरेको सिआइबीको दावी। भारतको प्रतिबन्धपछि नेपालमा चुलियो चिनीको तस्करी। एकै महिनामा 10 टन अवैध चिनी जफत। खुद्रा बजारमा प्रति किलो 15 रुपैयाँसम्म मूल्य वृद्धि। सरकारी सम्झौता अस्वीकार गर्दै माइती घरमा लघुवित्त पीडितको 8औं दिन पनि आन्दोलन जारी। रमेश सेन्चुरी समूहद्वारा छुट्टै वार्ता र माग पूरा नभएसम्म घर नफर्कने चेतावनी। गगन थापाको सरकारलाई सुझाव, सबै ज्ञान सरकारसँग मात्रै छ भन्ने भ्रम छोडौँ, निजी क्षेत्रलाई पत्याउँ। आन्तरिक विवाद र महाधिवेशनको रसाकसीबीच साउन 24 गतेका लागि नेपाली काङ्ग्रेसले बोलायो केन्द्रीय समिति बैठक। इतर समूहको राष्ट्रिय भेला, क्रियाशील सदस्यता र विधान संशोधनबारे छलफल हुने। आपसी सम्मान र सद्भाव नै राष्ट्रिय एकताको आधार भएको पूर्व राष्ट्रपति भण्डारीको भनाई। पूर्वी तराईको तनावप्रति चिन्ता, घृणा र अफवाहबाट टाढा रहन अपिल। व्यवस्था ढाल्ने गरी पुनः आन्दोलन गर्ने दुर्गा प्रसाईको भनाई। हिन्दू र अधिराज्य र राजसंस्था पुनर्बहालीको मुख्य एजेन्डासहित सरकार विरुद्ध सशक्त प्रदर्शनको घोषणा। देशको अस्तित्व जोगाउन ठूलो चुनौती रहेको माधव कुमार नेपालको टिप्पणी। विदेशको क्रीडाभूमि बन्न नदिन जनआन्दोलनबाट प्राप्त संविधान, लोकतन्त्र र गणतन्त्रको रक्षाका लागि एकजुट हुन अपिल। नेपाल र नामिबियासँगको क्रिकेट विश्वकप लिग 2 श्रृङ्खला सकिए लगत्तै नेदरल्यान्ड्सका कप्तान स्कट इडवार्ड्सद्वारा कप्तानी त्यागे। टोलीको नयाँ कप्तानमा तीव्र गतिका बलिङ अलराउन्डर वास डे लिट चयन। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई। सदाझैँ देश विदेशका मुख्य मुख्य खबर लिएर हामी तपाईँ सामु उपस्थित भएका छौँ। आज मिति 2083 साल साउन 18 गते सोमबार, तदनुसार 3 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। पश्चिम नवलपरासीको सुस्तामा नारायणी नदीको बाढी रोक्न स्थानीय बासिन्दाले बनाएको अस्थायी बाँध भारतीय सीमा सुरक्षा बल एसएसबीले भत्काउन खोजेपछि विवाद सिर्जना भएको छ। सुस्ता गाउँपालिका 5 थारूटोलीस्थित बस्ती जोगाउन निर्माण गरिएको माटोको बाँध सादा पोसाकमा आएका भारतीय सुरक्षाकर्मीले खन्न थालेपछि स्थानीयले प्रतिकार गरेका हुन्। नारायणी नदीमा स्थायी तटबन्ध निर्माणमा भारतीय पक्षले बारम्बार अवरोध गरेपछि गाउँ जोगाउन स्थानीय आफैले अस्थायी बाँध बनाएका थिए। तर भारतीय सुरक्षाकर्मीले सुस्तामै आएर सो बाँध भत्काउन थालेपछि स्थानीयले विरोध गर्दै भिडियो र तस्बिर सार्वजनिक गरेका छन्। विवाद बढेपछि नेपाली सुरक्षाकर्मीको टोली पुगेर स्थिति साम्य पारेको थियो। नवलपरासीका प्रमुख जिल्ला अधिकारी दीपकराज नेपालले भने बाँधका विषयमा भारतीय सुरक्षाकर्मी बुझ्न आउँदा सामान्य विवाद भएको दावी गर्दै सोमबार यसबारे स्थानीय र सुरक्षाकर्मीबीच छलफल गरिने जानकारी दिनुभएको छ। भारतीय हस्तक्षेप बढेपछि नेपाल सरकारले सुस्ता क्षेत्रमा आफ्नो सुरक्षा उपस्थिति ह्वात्तै बढाएको छ। गृह मन्त्रालयको निर्देशनपछि सुस्तामा सशस्त्र प्रहरीको टोली 25बाट बढाएर 40 पुर्याइएको छ भने नेपाली सेनाका जर्नेल एम बहादुर अधिकारी र सशस्त्र प्रहरीका उच्च अधिकारीहरूले समेत स्थलगत भ्रमण गरेका छन्। सेना र सुरक्षाकर्मीको उपस्थिति बढेपछि भारतीय पक्षले परराष्ट्र मन्त्रालय र सेना समक्ष यसबारे चासो राखेको छ। नेपाली पक्षले भने विपदको पूर्व तयारी र नागरिकको सुरक्षाका लागि सेना तथा सुरक्षाकर्मी परिचालन गरिएको स्पष्ट पारेको छ। जिल्ला प्रशासन कार्यालय सिराहाले गोलबजार नगरपालिका क्षेत्रमा कर्फ्यू जारी आदेश पूर्ण रूपमा हटाएको छ। जिल्लाको पछिल्लो सुरक्षा अवस्थाको विश्लेषण तथा समीक्षा गरेपछि आइतबार साँझ 7 बजेदेखि लागू हुने गरी कर्फ्यू आदेश पूर्ण रूपमा हटाइएको हो। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलद्वारा जारी सूचना अनुसार क्षेत्रको सुरक्षा स्थिति सामान्य बन्दै गएकाले कर्फ्यू हटाउने निर्णय गरिएको हो।
यसअघि प्रशासनले स्थिति सहज बनाउन आइतबार बिहान 10 बजेदेखि बेलुका 7 बजेसम्म कर्फ्यू खुकुलो बनाएको थियो। कर्फ्यू खुकुलो बनाइएको अवधिमा 5 जना भन्दा बढी व्यक्तिको समूहमा भेला हुन नपाइने गरी सवारी साधन सञ्चालनमा सहजीकरण गरिएको थियो। तर स्थितिमा पूर्ण सुधार आएपछि आइतबार साँझबाट सबै प्रतिबन्धहरू हटाइएको छ। सुनसरी क्षेत्रमा भएको घटनापछि उत्पन्न तनावका कारण सम्भावित अप्रिय घटना रोक्न गोलबजार क्षेत्रमा केही दिनदेखि कर्फ्यू लगाइएको थियो। प्रशासनले कर्फ्यू पूर्ण रूपमा हटाइए पनि सम्पूर्ण नागरिकहरूलाई शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम राख्न सहयोग गर्न हार्दिक आग्रह गरेको छ। नेपाल आयल निगमले बजारमा खाना पकाउने एलपीजी ग्यासको आपूर्ति सहज बनाउन सम्पूर्ण ग्यास वितरक तथा उद्योगहरूलाई कडा निर्देशन दिएको छ। बजारमा 14.2 केजीको पूर्ण सिलिन्डर ग्यासको अभाव भएको समाचार र गुनासो बढेपछि निगमले विज्ञप्ति जारी गर्दै आपूर्ति नियमित रहेको स्पष्ट पारेको हो। निगमका अनुसार गत असार 31 गतेको निर्णय अनुसार दैनिक मागभन्दा बढी नै ग्यास आयात तथा आपूर्ति भइरहेको छ। आपूर्ति व्यवस्थालाई थप चुस्त बनाउन निगमले ग्यास विक्रेताहरूलाई घरायसी प्रयोजनका उपभोक्तालाई प्राथमिकतामा राखी खरिदकर्ताको नाम, ठेगाना र सम्पर्क नम्बरको अभिलेख राखेर मात्रै ग्यास बिक्री गर्न आग्रह गरेको छ। यसैबीच उपत्यकामा बढेको चापलाई ध्यानमा राख्दै निगमले टेकुस्थित पुरानो कार्यालयबाट नेपाल, एचपी, एभरेस्ट, सुगम र श्रीराम ब्रान्डका ग्यास सिलिन्डर बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म बिक्री वितरण गर्ने व्यवस्था मिलाएको छ। ग्यास नपाएमा उपभोक्तालाई निगमको हटलाइन नम्बर 015419102 मा सम्पर्क गर्न भनिएको छ। निगमले बजारमा अभाव नहुने आश्वस्त पार्दै उपभोक्ताहरूलाई आवश्यकताभन्दा बढी ग्यास खरिद नगर्न र अनावश्यक मौजात नराख्न अपिल गरेको छ। काठमाडौँमा श्रृङ्खलाबद्ध रूपमा भइरहेको सुनका सिक्री तथा बहुमूल्य गरगहना लुटपाटका घटनामा संलग्न कर्मा समूहका नायिकासहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार पत्रकार सम्मेलन आयोजना गर्दै आपराधिक पृष्ठभूमि भएको यो समूहले मुख्य गरी महिला र वृद्धवृद्धालाई लक्षित गरी लुटपाट गर्दै आएको जनाएको छ। प्रहरीका अनुसार कोटेश्वर, नयाँ बानेश्वर, टोखा र बनेपा लगायतका क्षेत्रमा भएका लुटपाटका घटनामा संलग्न 4 जनालाई गत साउन 15 गते काभ्रेको बनेपाबाट पक्राउ गरिएको थियो। उनीहरूकै पोलको आधारमा समूहका मुख्य नायक 34 वर्षीय कर्मा तामाङलाई साउन 16 गते राति बुढा नीलकण्ठको चुनीखेलबाट नियन्त्रणमा लिएको हो। पक्राउ गर्ने क्रममा तामाङले प्रहरीमाथि खुकुरी प्रहार गरी भाग्न खोजेपछि प्रहरीले घुँडामुनि एक राउन्ड गोली हानेर नियन्त्रणमा लिएको थियो। घाइते तामाङको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। अनुसन्धानबाट यो समूहले विशेष गरी पल्सर 220 सीसीका मोटरसाइकल चोरी गर्ने, तत्कालै नक्कली नम्बर प्लेट हालेर लुटपाटमा प्रयोग गर्ने र पछि स्वरूप बदलेर उपत्यका बाहिर लगेर बेच्ने गरेको खुलेको छ। लुटपाट गर्दा प्रतिकार गर्न खोज्ने पीडितलाई घाँटी थिच्ने र कुटपिट समेत गर्ने गरेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अवैध VoIP अर्थात् अन्तर्राष्ट्रिय कल बाइपास उपकरण सहित 4 जनालाई पक्राउ गरेको छ। काठमाडौँ र भक्तपुरका विभिन्न स्थानमा बसेर गैरकानुनी रूपमा दूरसञ्चार ऐन विपरीतको कसुर गरेको आरोपमा उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा गोर्खाका प्रोसेस गुरुङ, काठमाडौँकी मुना श्रेष्ठ, कञ्चनपुरका जेनित जुकाल र भक्तपुरका कृष्ण नगरकोटी रहेका छन्। आरोपीहरूका जयबागेश्वरी, गणेशस्थान र सूर्यविनायक स्थित डेराबाट 16 र 112 पोर्टका SIM box, laptop, wifi router तथा सयौं थान एनसेल र अन्य कम्पनीहरूका सिम कार्डहरू बरामद गरिएको छ। सीआईबीका प्रवक्ता एवं एसएसपी अनुपम शमशेर जबराका अनुसार पक्राउ परेका व्यक्तिहरूमाथि दूरसञ्चार ऐन बमोजिम थप अनुसन्धान र कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएपछि नेपालका दक्षिणी सीमावर्ती क्षेत्रबाट चिनीको अवैध तस्करी ह्वात्तै बढेको छ। सशस्त्र प्रहरी बलका अनुसार असार महिनामा मात्रै सीमा क्षेत्रबाट 10 टन अवैध चिनी जफत गरिएको छ, जुन अघिल्लो महिनाको तुलनामा दोब्बरभन्दा बढी हो। भारतले आन्तरिक मूल्य नियन्त्रण गर्न चिनी निर्यातमा रोक लगाएपछि नेपाली बजारमा यसको प्रत्यक्ष प्रभाव परेको छ। पहिले प्रति किलो 95 रुपैयाँ वरपर पाइने चिनीको मूल्य अहिले खुद्रा बजारमा 110 रुपैयाँसम्म पुगेको छ। चाडपर्व नजिकै गर्दा बजारमा कालोबजारी र मूल्यवृद्धि नियन्त्रण गर्न सरकारले प्रभावकारी कदम चाल्न नसकेको उपभोक्ता अधिकार कर्मीहरूको आरोप छ। हाल साल्ट ट्रेडिङसँग 1677 टन चिनी मौज्दात छ भने खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आयात गरेको 1000 टन चिनी नेपालगञ्ज आइपुगेको छ। नेपालमा वार्षिक 3 लाख टन चिनी आवश्यक पर्नेमा 1 लाख टन आयातमा निर्भर हुनुपर्ने बाध्यता छ। सरकारले भारतसँग G2G सम्झौता मार्फत थप 10,000 टन चिनी ल्याउने तयारी गरे पनि भन्सार छुट र अनुदानको स्पष्ट नीति नहुँदा आगामी चाडपर्वमा चिनीको अभाव र मूल्यवृद्धि थप चर्किने जोखिम देखिएको छ। सरकारसँग भएको 5 बुँदे सहमतिलाई अस्वीकार गर्दै लघुवित्त पीडितहरूले काठमाडौँको माइतीघरमा आइतबार 8औं दिन पनि आफ्नो आन्दोलन जारी राखेका छन्। माग पूरा नभएसम्म घर नफर्कने अडानका साथ उनीहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। लघुवित्त शोषण विरुद्ध दुई छुट्टा छुट्टै समूह आन्दोलनमा उत्रिएका थिए, जसमध्ये मणिराम गेवाली नेतृत्वको समूहसँग सरकारले सहसचिव महेश आचार्यको संयोजकत्वमा 5 बुँदे सहमति गरेपछि सो समूहको आन्दोलन स्थगित भएको थियो। तर रमेश सेन्चुरी नेतृत्वको लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनले सो सम्झौता पीडितको वास्तविक हितमा नभएको भन्दै अस्वीकार गरेको छ। सेन्चुरी समूहले आफूहरूसँग सरकारले छुट्टै र अधिकार सम्पन्न वार्ता गर्नुपर्ने माग राखेको छ। सोमबार वार्ताका लागि बोलाउने जानकारी प्राप्त भएको बताउँदै उनीहरूले आफ्ना मागहरूको ठोस सम्बोधन नभएसम्म काठमाडौँ नछाड्ने र आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले डिजिटल अर्थतन्त्रको विकासका लागि सरकारले आफ्नो अहंकार त्यागेर निजी क्षेत्रलाई पूर्ण विश्वासमा लिनुपर्ने बताउनु भएको छ। सानेपास्थित पार्टी कार्यालयमा आयोजित डिजिटल इकोनोमी, स्थानीय रोजगारी र पहुँच विश्व बजार विषयक कार्यक्रममा बोल्दै उहाँले सबै ज्ञान र क्षमता सरकारसँग मात्रै छ भन्ने सोच उचित नभएको टिप्पणी गर्नुभयो। सरकार बाहिर पनि अत्यन्तै सक्षम र अनुभवी जनशक्ति रहेको उल्लेख गर्दै सभापति थापाले डिजिटल क्षेत्रलाई देशको अर्थतन्त्रको मुख्य मेरुदण्ड बनाउन निजी क्षेत्रको योग्यतामाथि भरोसा गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले यसलाई कुनै पनि दलको मात्र नभई साझा राष्ट्रिय एजेन्डा बनाएर अघि बढाउनु पर्ने बताउनुभयो। डिजिटल क्षेत्रमा सरकारले महत्वाकांक्षी योजना ल्याउनु पर्ने र त्यसका लागि संसदमा आवश्यक सहयोग गर्न काङ्ग्रेस तयार रहेको उहाँको भनाइ थियो। संसदमा हुने बहसलाई तथ्यपरक बनाउन डाक्टर गोविन्द पोखरेल नेतृत्वको टोलीले सांसदहरूलाई अध्ययन प्रतिवेदन उपलब्ध गराउने तयारी गरिरहेको जानकारी पनि उहाँले दिनुभयो। नेपाली काङ्ग्रेसले आगामी साउन 24 गते आइतबारका लागि केन्द्रीय कार्यसमितिको बैठक आह्वान गरेको छ। पार्टीभित्र आगामी 15औं महाधिवेशनको तयारी, विधानको व्याख्या र आन्तरिक व्यवस्थापनलाई लिएर दुई धार स्पष्ट देखिएका बेला सानेपा स्थित केन्द्रीय कार्यालयमा बस्ने गरी यो बैठक बोलाइएको हो। संस्थापन पक्षले असोज 16 देखि 19 गतेसम्म 15औं महाधिवेशन गर्ने घोषणा गरिसकेको छ। अर्कोतर्फ पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा इतर समूहले साउन 29 गतेदेखि 31 गतेसम्म बेग्लै राष्ट्रिय भेला बोलाएपछि पार्टीभित्र आन्तरिक विवाद चुलिएको छ। साउन 24 गते दिउँसो 1 बजे बस्ने बैठकमा आगामी महाधिवेशनको सुनिश्चितता, क्रियाशील सदस्यता नवीकरण, विधानको बाधा अड्काउ फुकाउने विषय र आन्तरिक संरचनामा नेताहरूको व्यवस्थापनबारे गहन छलफल हुने काङ्ग्रेस नेताहरूले बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आपसी सम्मान, सहिष्णुता र सामाजिक सद्भाव नै नेपालीहरूको राष्ट्रिय एकताको मुख्य आधार भएको बताउनु भएको छ। 29औं तुलसीलाल स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पछिल्लो समय सुनसरी लगायत पूर्वी तराईका जिल्लाहरूमा देखिएको सामुदायिक तनाव र हिंसात्मक घटनाहरूप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषताले सम्पन्न राष्ट्र भएको उल्लेख गर्दै पूर्व राष्ट्रपति भण्डारीले विविधता बीचको एकता नै देशको वास्तविक सामर्थ्य भएको जोड दिनुभयो। सम्बोधनका क्रममा उहाँले विद्यमान संवेदनशील परिस्थितिमा सम्पूर्ण नागरिकहरूलाई संयमता अपनाउन, अफवाह, घृणा र विभाजनका प्रयासहरूबाट टाढा रहन तथा सामाजिक सद्भाव र कानुनी शासनलाई सुदृढ बनाउन जिम्मेवार भूमिका निर्वाह गर्न हार्दिक आह्वान गर्नुभयो। मेडिकल व्यवसायी दुर्गा प्रसाईले वर्तमान राजनीतिक व्यवस्था र सरकार विरुद्ध पुनः सशक्त आन्दोलन गर्ने घोषणा गर्नुभएको छ। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गर्दै प्रसाईले लोकतान्त्रिक भनिने वर्तमान व्यवस्थामा नागरिकको अभिव्यक्ति स्वतन्त्रता र आधारभूत अधिकार समेत खोसिएको आरोप लगाउनुभयो।
सरकार र सत्ता पक्षले नक्कली सहमति र प्रपञ्च रचिरहेको आरोप लगाउँदै उहाँले आफूहरूको आन्दोलन कुनै धर्म वा समुदाय विरुद्ध नभई सिङ्गो व्यवस्था परिवर्तनका लागि भएको स्पष्ट पार्नुभयो। किराँत र बौद्ध धर्मसहितको वैदिक सनातन हिन्दू अधिराज्य र राजसंस्थाको पुनर्बहाली नै मुख्य एजेन्डा रहेको प्रसाईको दावी छ। संविधान संशोधन गरी उच्चस्तरीय कार्यदल मार्फत माग सम्बोधन नभए व्यवस्था नै ढाल्ने चेतावनी दिँदै प्रसाईले देशको अस्तित्व जोगाउन सम्पूर्ण नागरिक, बुद्धिजीवी र पत्रकारहरूलाई आन्दोलनमा एकै ठाउँमा उभिन अपिल गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशको अस्तित्वको रक्षा गर्नु नै अहिलेको सबैभन्दा ठूलो चुनौती रहेको बताउनु भएको छ। 29औं तुलसीलाल स्मृतिका दिवसका अवसरमा आइतबार ललितपुरको च्यासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशको स्वाभिमान बचाउने विषय प्रमुख रूपमा उठेको बताउनुभयो। नेपाललाई विदेशीको क्रीडाभूमि बन्नबाट जोगाउनु पर्नेमा जोड दिँदै नेता नेपालले मुलुक कसैको अधीनमा नरही सबैसँग मैत्री भाव राख्नुपर्ने स्पष्ट पार्नुभयो। नेपाल कुनै शक्ति राष्ट्रको पछाडि नलाग्ने र कसैको विरोधमा नजाने उहाँको भनाइ थियो। सम्बोधनका क्रममा उहाँले नेपाली जनताको ठूलो त्याग र बलिदानबाट प्राप्त संविधान, लोकतन्त्र, गणतन्त्र र सङ्घीयताको रक्षा गर्नु सबैको साझा जिम्मेवारी भएको उल्लेख गर्नुभयो। साथै उहाँले निरङ्कुश पञ्चायत विरुद्ध लोकतन्त्र स्थापनाका लागि तुलसीलाल अमात्यले खेलेको ऐतिहासिक योगदानको स्मरण समेत गर्नुभयो। यो वर्षको वैशाखदेखि साउन 17 गतेसम्म देशका विभिन्न भागमा भएका विपदका घटनाहरूमा परी 196 जनाको मृत्यु भएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस अवधिमा कुल 4053वटा विपदका घटनाहरू दर्ता भएका छन्, जसबाट 5188 भन्दा बढी परिवार प्रत्यक्ष रूपमा प्रभावित बनेका छन्। यस अवधिमा गैर प्राकृतिक तथा प्राकृतिक विपदमध्ये सर्पदंशका कारण सबैभन्दा ठूलो मानवीय क्षति भएको छ। देशभर भएका 716वटा सर्पदंशका घटनामा परी 54 जनाले ज्यान गुमाएका छन् भने 668 जना घाइते भएका छन्। त्यसैगरी पहिरोका 685वटा घटनामा 20 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता र 30 जना घाइते भएका छन्। बाढीका 200 घटनामा 14 जनाको मृत्यु भएको छ भने 3 जना अझै बेपत्ता छन्। त्यस्तै चट्याङका 231 घटनामा 25 जना, लेक लागेर 22 जना, आगलागीबाट 20 जना र जङ्गली जनावरको आक्रमणबाट 18 जनाको मृत्यु भएको छ। यसका साथै हावाहुरीबाट 13 जना, भारी वर्षाबाट 4 जना तथा अन्य विभिन्न घटनामा परी थप मानिसहरूले ज्यान गुमाएका छन्। देशभर भएका विपदका घटनामा 1218 जना घाइते भएका छन्। मनसुन सक्रिय रहेकाले विपदको जोखिम अझै उच्च रहेको भन्दै प्राधिकरणले सतर्कता अपनाउन सबैमा अपिल गरेको छ। अविरल वर्षासँगै आएको बाढी र पहिरोका कारण देशका विभिन्न जिल्लाका प्रमुख राजमार्ग तथा सडक खण्डहरू पूर्ण रूपमा अवरुद्ध बनेका छन्। नेपाल प्रहरीले आज बिहान सार्वजनिक गरेको विवरणका अनुसार बाढी र पहिरोको उच्च जोखिमका कारण केही सडकमा आवागमन ठप्प छ भने केहीमा रात्रिकालीन यात्रामा प्रतिबन्ध लगाइएको छ। सम्भावित जोखिमलाई ध्यानमा राख्दै काभ्रे र सिन्धुली जोड्ने बीपी राजमार्गको खुरकोट नेपाल थोक कटुन्जे बेसी सडक खण्डमा बेलुका 6 बजेदेखि बिहान 4 बजेसम्म तथा कान्ति लोकपथमा बेलुका 5 बजेदेखि बिहान 5 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। त्यस्तै इलाममा मेची राजमार्ग हिलामे भएर बन्द भएको छ भने सिन्धुपाल्चोकमा अरनिको राजमार्गका जेरो किलो कोदारी क्षेत्रमा पहिरो खस्दा सडक अवरुद्ध छ। दोलखाको लामासाङ्गु रामेछाप, रसुवाको पासाङ लामु र गोर्खाको लार्के बेनीघाट सडक खण्ड पनि नदी कटान र पहिरोका कारण पूर्ण रूपमा ठप्प भएका छन्। प्रहरीले यात्रा गर्नुअघि सडकको अवस्थाबारे जानकारी लिन र उच्च सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। नेदरल्यान्ड्सका क्रिकेट कप्तान स्कट एडवार्ड्सले पदत्याग गरेका छन्। नेपाल र नामिबियासँग घरेलु मैदानमा भएको क्रिकेट विश्वकप लिग 2 श्रृङ्खला सकिए लगत्तै विकेटकिपर ब्याटर एडवार्ड्सले कप्तानबाट अलग हुने घोषणा गरेका हुन्। पदत्याग गरे पनि खेलाडीका रूपमा टोलीमा रहिरहनेछन्। नेदरल्यान्ड्स क्रिकेट बोर्डले तीव्र गतिका अलराउन्डर वास डे लिडलाई टोलीको नयाँ कप्तान नियुक्त गरेको छ।
सन् 2022मा डच टोलीको नेतृत्व सम्हालेका एडवार्ड्सको कप्तानीमा नेदरल्यान्ड्सले सन् 2023को ODI विश्वकपमा दक्षिण अफ्रिका र बङ्गलादेश जस्ता बलिया टोलीहरूलाई पराजित गर्दै ऐतिहासिक सफलता हासिल गरेको थियो। काबा च्याम्पियनसिप लिग महिला भलिबल प्रतियोगिता नेपालमै आयोजना हुने भएको छ। नेपाल भलिबल सङ्घको 14औं पूर्ण बैठकले आगामी कार्तिक 15 गतेदेखि 21 गतेसम्म काबा च्याम्पियन्स लिग नेपालमा सञ्चालन गर्ने निर्णय गरेको हो। भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दका अनुसार 14औं पूर्ण बैठकले आर्थिक वर्ष 2083-84को वार्षिक कार्यक्रम पारित गर्दै महासचिव र कोषाध्यक्षको प्रतिवेदन समेत अनुमोदन गरेको छ। यसैगरी सङ्घ स्थापनाको 50 वर्ष पुगेको अवसरमा यस वर्षलाई गोल्डेन जुबलीका रूपमा भव्यताका साथ मनाउने निर्णय समेत गरिएको छ। उता सङ्घको 13औं चुनावी साधारण सभालाई लक्षित गर्दै आगामी असोज 15 गतेभित्र देशका सबै जिल्ला र प्रदेश कमिटीहरूको पुनर्गठन गरिसक्ने निर्णय भएको छ। यसका लागि सातै प्रदेशमा केन्द्रीय संयोजकहरू तोकिएका छन्। जसअनुसार कोशीमा मदन खड्का, मधेसमा मोहम्मद फिरोज, बागमतीमा गौतम लासिवा, गण्डकीमा एमबहादुर गुरुङ, लुम्बिनीमा भीम ओली, कर्णालीमा मङ्गल श्रेष्ठ र श्याम श्रेष्ठ तथा सुदूरपश्चिममा हरकसिंह धामीलाई संयोजकको जिम्मेवारी दिएको छ। यस्तै सङ्घले नयाँ क्लबहरूलाई सदस्यता वितरण गर्न विशेष कार्यदल गठन गरी कार्यविधि बनाएर मात्र मापदण्ड पुगेका क्लबलाई सदस्यता दिने नयाँ व्यवस्था लागू गरेको छ। नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।